दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। प्रचण्डका चुनावी कमान्डरको पैसा बाँडेर निर्वाचन जिताउने योजना सार्वजनिक। पूर्वी रुकुममा प्रचण्डको चुनावी कमान्डरले पैसा डिलिङ गरेको अडियो सार्वजनिक, बच्चियो हंगामा। के छ त सार्वजनिक अडियोमा? मोरङ र ताप्लेजुङमा फेला परेको शंकास्पद वस्तु नेपाली सेनाद्वारा गरियो निष्क्रिय। खाना पकाउने क्रममा बेहोस भएका निर्वाचन प्रहरीसहित दुईजनाको मृत्यु। निर्वाचन प्रहरीसहित दुईजनाको ज्यान गयो। भारतीय प्रधानमन्त्री मोदीले बालेनलाई शुभकामना दिएको एआई भिडियो फैलाएर भाइरल बनाएको जिक्र। प्रचण्डका चुनावी कमान्डरको पैसा बाँडेर निर्वाचन जिताउने योजना सार्वजनिक। पेट्रोलियम पदार्थ अभाव हुने हल्लाले पेट्रोल भर्नेहरूको लाग्यो लाइन। निर्वाचनमा पाँच कारण बौद्धिक अपाङ्गता सङ्घद्वारा मतदान अभिमुखीकरण नमुना तथा मतदान कार्यक्रम सम्पन्न। रौतहटमा लुटपाट गर्ने खोज्ने दुईजना युवक नियन्त्रणमा। दैनिक 5000 लाइसेन्सको माग कसरी भइराखेको छ वितरण? रौतहटमा लुटपाट गर्न खोज्ने दुई युवक नियन्त्रणमा। मतपेटिका तथा मतपत्र कब्जामा लिए 1 लाख जरिमानादेखि 2 वर्षसम्म जेल हुने जिक्र। अवधि उल्लङ्घन हुन थालेपछि झापा 5मा प्रहरीको सक्रियता। कर्णालीमा हिमाली क्षेत्रमा हेलिकप्टर मार्फत पुग्न थाले कर्मचारी, निर्वाचन सामग्री। मतदाता गाउँ फर्किन थालेपछि सुनसान बन्दै बुटवल सहर। गर्यो र किन गर्यो? रवि लामिछानेको फेसबुक बन्द। सुर्खेतको छिन्चुमा शंकास्पद वस्तु फेला, निष्क्रिय पार्ने तयारी। मौन अवधिमा गलत काम भए कारबाही हुन्छ, निर्वाचन आयोग। कास्कीका सबै मतदान केन्द्रमा पुग्यो निर्वाचन सामग्री। गहना लुटपाट गर्न खोज्ने दुई युवा सशस्त्र प्रहरीको नियन्त्रणमा, एकजना फरार। रूपन्देहीमा भन्सार छलीका 8 लाखभन्दा बढी सामान बरामद। चन्दा उठाएर रामजानकी मन्दिरमा मर्मत कार्य सम्पन्न। साउदी स्थित अमेरिकी दूतावासमा ड्रोन आक्रमण, ट्रम्पले दिए बदला लिने चेतावनी। यसरी मौका छोपेर बिहानै मारिएको थियो खामेनीलाई। इजरायल इरान युद्ध चौथो दिनमा गोलिस्तान दरबार आक्रमणमा सयौंको मृत्यु। युद्ध चर्किरहेको इरानमा भूकम्पको झट्का, खाना पकाउने क्रममा बेहोस भएका निर्वाचन प्रहरीको ज्यान गयो। दर्शकवृन्द, अब भने पूरा समाचार। प्रतिनिधि सभा निर्वाचनको सरगर्मी बढिरहेको बेला रुकुम पूर्वमा निर्वाचन आचार संहिता उल्लङ्घनको गम्भीर आरोप सार्वजनिक भएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्वी रुकुमका प्रतिनिधि सभा सदस्य उम्मेद्वार पुष्पकमल दाहाल प्रचण्डका चुनावी कमान्डर मान्ने सिस्ने गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष हेराम खड्काले मतदातालाई पैसा बाँड्न लागेको दावी गरिएको एउटा अडियो बाहिरिएपछि राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। सार्वजनिक अडियोमा भनिएको रेकर्डमा वडा अध्यक्ष खड्का र केही स्थानीय व्यक्तिहरूबीच पैसाको लेनदेनको विषयमा कुराकानी भएको सुनिन्छ। उक्त संवाद सिस्ने गाउँपालिका वडा नम्बर 3 को पाङ्गा भन्ने स्थानमा भएको दावी गरिएको छ। अडियोमा मतदातालाई आफ्नो पक्षमा पार्नका लागि आर्थिक प्रलोभन देखाउँदै डिलिङ गरिएको स्पष्ट बुझिने स्थानीय स्रोतको दावी रहेको छ। निर्वाचन आचार संहिता अनुसार उम्मेद्वार वा उनका प्रतिनिधिले मतदातालाई कुनै पनि प्रकारको आर्थिक प्रलोभन देखाउनु, पैसा बाँड्नु र भोज भतेर गर्नु दण्डनीय अपराध हो। बहालवाला वडा अध्यक्ष जस्तो जिम्मेवार पदमा रहेका व्यक्ति नै यसरी पैसाको डिलिङमा संलग्न हुनुले निर्वाचन निष्पक्षतामाथि प्रश्न उठाएको छ। त्यस्तै कञ्चनपुरमा एक निर्वाचन प्रहरीको उपचारको क्रममा मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीका अनुसार लालझाडी गाउँपालिका 3 बल्मी घर भई पुनर्वास नगरपालिका 9 सीताबस्ती स्थित जीवन शक्ति आधारभूत मतदान स्थलमा खटिएका 35 वर्षीय मानसिंह राणा मृत्यु भएको हो। सोमबार राति खाना पकाउने क्रममा अचानक बेहोस भएका उनलाई उपचारको लागि धनगढी स्थित निसर्ग अस्पतालमा लगिएको थियो। उपचारका क्रममा आज उनको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रवक्ता शाहीका अनुसार राणा उच्च रक्तचाप र मधुमेहबाट पीडित रहेको प्रारम्भिक जानकारी प्राप्त भएको छ। त्यस्तै आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै सामाजिक सञ्जालमा भ्रम फैलाएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुनसरी इनरुवा निवासी 27 वर्षीय रामचन्द्र ठाकुर रहेका छन्। साइबर ब्युरोको प्राविधिक सहयोगमा जिल्ला प्रहरी कार्यालय सुनसरीले आरोपी ठाकुरलाई सोमबार पक्राउ गरेको छ। प्रहरीका अनुसार ठाकुरले आफ्नो व्यक्तिगत फेसबुक आइडी प्रयोग गरी फेसबुकमा झापा क्षेत्र नम्बर 5 मा उम्मेद्वार रहेका बालेन्द्र शाह बालेनलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समर्थन जनाएको दावी गर्दै भिडियो राखेका थिए। पोस्टमा लेखिएको थियो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालेन शाहलाई जितको शुभकामना दिए। टेकपानाको फ्याक्ट चेकले डेस्कलाई उक्त भिडियोलाई परीक्षण गर्दा त्यो एआई प्रविधि प्रयोग गरी बनाइएको भ्रामक सामग्री भएको पुष्टि गरेको छ। त्यसपछि उनलाई पक्राउ गरियो। पक्राउ परेका ठाकुरमाथि साइबर अपराधको कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो समय एआईको दुरुपयोग गरी चरित्र व्यक्तिगत भ्रामक भिडियो डिपफेक बनाउने र समाजमा अफवाह फैलाउने क्रम बढ्दो भएको प्रहरीले यसमा निगरानी बढाएको जिक्र गरिएको छ। झापा 5 दमकमा मौन अवधिको आचार संहिता उल्लङ्घन गर्ने छ जना बढी व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आगामी निर्वाचनलाई लक्षित गर्दै जारी गरिएको मौन अवधिको क्रममा आचार संहिता विपरीत गतिविधि गरेको आरोपमा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीले नियन्त्रणमा लिएकाहरू केही व्यक्तिहरूले सार्वजनिक स्थानमा रक्सी सेवन गरी होहल्ला गरेको आरोप छ। एक पसलबाट केही मात्रामा भाङको लड्डु समेत बरामद गरेको प्रहरीले जनाएको छ। झापा 5मा एमाले अध्यक्ष केपी शर्मा ओली र राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी मैदानमा उत्रिएको भएकाले कडा सुरक्षा व्यवस्था मिलाएको जनाइएको छ। मेडिकल व्यवसाय एवं राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा परसाईको बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई सकिएको छ। भक्तपुर आफ्नै निवासबाट पक्राउ गरी 5 दिन थुनामा बस्नुपर्ने भएपछि परसाईले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। अधिवक्ता सुरेश बोहरा मार्फत परसाईले बन्दी प्रत्यक्षीकरणको रिट दायर गराएका छन्। परसाईलाई जिल्ला प्रशासन कार्यालय भक्तपुरले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। न्यायाधीश कुमार रेग्मीको इजलासमा उक्त रिटमाथि सुनवाई सकिएको छ। सुनवाई सकिएकाले सम्भवतः परसाईलाई थुनामुक्त गर्ने कि थुनामै राख्ने भन्ने आदेश जारी हुनेछ। यसअघि निर्वाचन बिथुल्ने गतिविधिमा संलग्न रहेको आरोपमा उनी फागुन 4 गते पक्राउ परेका थिए। फागुन 12 गते सर्वोच्चको आदेशपछि रिहा भएका थिए। रिहाई भएको एक हप्ता नबित्दै परसाईलाई फागुन 17 गते प्रहरीले फेरि नियन्त्रणमा लिएको थियो। निर्वाचनको समय नजिकै भइरहेको बेला परसाई भड्काउ अभिव्यक्ति दिएको आरोपमा पक्राउ परेको प्रहरीले जनाएको छ। जनताको सिंहदरबार अदालत प्रहरी हेडक्वार्टर विदेशी षड्यन्त्रमा जलाइएको आरोप लगाउँदै उनले आम हडताल गर्दै बन्दको घोषणा गरेपछि उनी पक्राउ परेका थिए। यस्तै मतपेटिका तथा मतपत्र कब्जामा लिए 1 लाख रुपियाँ जरिमानादेखि 2 वर्षसम्म जेल वा दुवै सजाय हुन सक्ने निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा प्रयोग गरिने वा प्रयोग गरिएको मतपत्र, मतपेटिका वा अन्य सामग्री खोस्न, लुट्न, चोर्न, कब्जामा लिन, खोल्न, नष्ट गर्न वा निर्वाचनमा प्रयोग हुन नदिने कुनै किसिमको रोकावट वा हस्तक्षेप नगर्न आयोगले सचेत गराएको छ। कसैले पनि निर्वाचनमा प्रयोग गरिने वा प्रयोग गरिएका मतपत्र, मतपेटिका र अन्य सामग्री खोस्न, लुट्न, चोर्न, कब्जामा लिन, खोल्न, नष्ट गर्न वा निर्वाचनमा प्रयोग हुन नदिन कुनै किसिमको रोकावट वा हस्तक्षेप गर्न वा गराउन हुँदैन आयोगले जारी गरेको सन्देशमा उल्लेख गरिएको छ। प्रभु शाह नेतृत्वको आजपा पार्टीका समानुपातिक उम्मेद्वार लालबाबु मन्सुरमाथि चुनावी प्रचार प्रसारको क्रममा आक्रमण भएको आक्रमणबाट उनको नाकको डाँडी टुटेको जनाइएको छ। सोमबार साँझ रौतहट 3 गजुरा नगरपालिका 6 बदौलीमा गाउँ मन्सुरमाथि आक्रमण भएको छ। आक्रमणबाट घाइते भएका मन्सुरीको चन्द्रनिगाहपुर स्थित एक अस्पतालमा उपचार भइरहेको थियो। उपचारपछि उनी गजुरा स्थित आफ्नो घरमा आराम गरिरहेका छन्। डाक्टरले उनलाई नाकको हड्डी टुटेको बताएका छन्। मन्सुरीले हामीसँग कुरा गर्दै भने घटनाबारे बताउँछन्। सोमबार साँझ प्रतिनिधि सभा सदस्य पदको उम्मेदवारी पार्टी अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले गजुरा 6 बेदौली गाउँमा घरदैलो कार्यक्रम गरिरहेका थिए। सोही क्रममा विपक्षी पार्टीका केही नेता कार्यकर्ताले डिजे बजाउँदै कार्यक्रम बिथोल्न खोजेका थिए। त्यही विपक्षी कार्यकर्तालाई सम्झाउन खोज्दा उनीहरूले धक्का दिएको र एकजना अपरिचित व्यक्तिले नाक टाढैबाट लौराले हानेको नाकमा लागेर घाइते भएको मन्सुरले बताएका छन्। घटना लगतै प्रहरी टोली त्यहाँ पुगेको अवस्था साम्य बनाएका थिए। प्रहरीले देख्न साथ उनीहरू फरार भएका थिए। आक्रमण गर्नेहरूमा जसपा र रासपाका स्थानीय कार्यकर्ता रहेको उनले बताए। आजपाका समानुपातिक उम्मेद्वार लालबाबु मन्सुरीले घटनाको सत्य तथ्य छानबिन गरी दोषीमाथि कारवाहीको दायरामा ल्याउन माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय रौतहटले घटनाको पुष्टि गर्दै आवश्यक अनुसन्धान भइरहेको जानकारी दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको आधिकारिक फेसबुक पेज बन्द भएको छ। बाह्य व्यक्तिहरूले पेज ह्याक गरेको प्रयास गरेपछि सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै मेटा फेसबुकले उक्त पेजलाई हालका लागि बन्द गरिदिएको जनाइएको छ। रासपा सचिवालयले मंगलबार एक सूचना जारी गर्दै सभापति लामिछानेको पेजमा आज बिहानदेखि पटक पटक अनाधिकृत पहुँच बढाउने प्रयास भइरहेको जानकारी दिएको हो। पेज पूर्ण रूपमा सुरक्षित नभएसम्म र नियन्त्रणमा फिर्ता नआएसम्म यसबाट कुनै पनि नयाँ सामग्री पोस्ट हुने छैनन्। फेसबुक सुरक्षा प्रक्रिया पूरा गरेर पेजलाई पुनः सञ्चालनमा ल्याइने प्रयास भइरहेको सचिवालयले जानकारी दिएको छ। यस्तै निर्वाचन आयोगले मौन अवधिको समयमा सबैले आचार संहिता पालना गर्नुपर्ने विश्वास रहेको बताएका छन्। गलत कार्य भए आयोग कारवाही गर्नबाट पछाडि नहट्ने बताउँछन्। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारी मौन अवधिमा झ्याल अथवा जस्किलाबाट हुने काम अझ बढी हुन्छ भन्ने कुरा विभिन्न ठाउँमा चर्चा परिचर्चा छ। उनी भन्छन्, त्यस्ता अनियमित काम गर्ने जो उद्धत हुन्छन् ती व्यक्तिहरूको पहिचान गरी कारवाही प्रक्रियामा जान्छौँ। उनका अनुसार आयोगले पटक पटक सरकारवाला सबैको आचार संहिता पालना गर्नका लागि आग्रह गर्दै आएको छ। उनी भन्छन्, कुनै कानुनले निषेध गरेको कुरा भयो र वस्तुले प्रमाणले ठहर गर्यो भने उनलाई मनोनयन पत्र खारेज गर्छौँ। विजय पराजय जे भए पनि उहाँको उम्मेदवारी खारेज गर्छौँ र त्योभन्दा पछाडि 6 वर्ष कुनै पनि चुनावमा चुनिने प्रक्रियामा उनी सहभागी हुन नपाउने गरी हामीले व्यवस्था गर्छौँ। उनले बताए, सबै सरकारवालाहरू आचार संहिता पालनाका लागि आग्रह गर्दै आएको उल्लेख गर्दै उनी थप्छन्, यदि यस्तो कुनै गलत कार्य भएको भने त्यसमा शून्य सहनशीलता हुन्छ। सबै सरकारवालाहरूले यहाँ उहाँ जता जे जस्तो पाउनुहुन्छ सूचना निर्वाचन आयोगलाई दिनुहोस्। यस्ता विषयमा कारवाही गर्न निर्वाचन आयोग पछि हट्दैन। कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीका अनुसार दल र दलका उम्मेद्वारले आफ्नो मतदान स्थलको 300 मिटर वरिपरि निर्वाचन प्रचार प्रसारका सामग्री राखेको छ भने त्यसलाई हटाउनु पर्ने बताएका छन्। उनी भन्छन्, कुनै पनि निर्वाचन प्रचार प्रसारको सामग्री तुल पोस्टरहरू राखेको छ भने त्यो हटाइदिनुपर्छ। सामाजिक सञ्जालमा कुनै उम्मेद्वारको समर्थन गर्ने वा कुनै उम्मेद्वार मत माग्ने कुनै उम्मेद्वार चाहिँ ठिक छैन भनेर।
जसलाई तिरस्कार गर्ने लगायतका विषयवस्तु प्रकाशित गरिएको छ भने त्यो सबै हटाउनु पर्ने जिक्र गरिएको छ। साउदी अरबको राजधानी रियाद स्थित अमेरिकी दूतावासमा दुईवटा ड्रोन मार्फत शक्तिशाली प्रहार भएको छ। साउदी रक्षा मन्त्रालयका अनुसार मंगलबार बिहान आक्रमणपछि दूतावास परिसरमा सीमित आगलागी हुनुका साथै भौतिक क्षति पुगेको जनाइएको छ। इरानले अमेरिका र इजरायलको आक्रमणको बदला लिने क्रममा खाडी क्षेत्रमा रहेका अमेरिकाका अखडाहरूमा निशाना बनाइरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यम रोइटर्सका अनुसार रियादको डिप्लोम्याटिक वाटरमा कालो धुवाको मुस्लो देखिएको थियो। आक्रमणको समयमा दूतावासमा भवन खाली रहेकाले कुनै मानवीय क्षति वा हताहतीको खबर आएको छैन। साउदी सैन्य स्रोतका अनुसार रक्षा प्रणालीले रियादका लक्षित गरेर अन्य चारवटा ड्रोन मार्फत बीचैमा नष्ट गरिदिएको जनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आक्रमणमा प्रतिक्रिया दिँदै अमेरिकाले चाँडै उचित कदम चाल्ने बताएका छन्। उनले भने, हामी प्रतिक्रिया के हुन्छ भन्ने कुरा तपाईँहरूले छिट्टै थाहा पाउनुहुनेछ। मध्यपूर्वमा बढ्दै गइरहेको सैन्य तनाव तत्काल साम्य हुने छाटकाट देखिएको छैन। इरान र अमेरिका इजरायल बीचको युद्ध र द्वन्द्वले अहिले नयाँ मोड लिएको छ, जसले गर्दा यो सङ्कट अझ लम्बिने र थप भयानक हुने निश्चित देखिएको छ। काठमाडौँमा अलग अलग स्थानमा दुईवटा गाडीमा आगजनी गरिएको छ। काठमाडौँ जिल्ला प्रहरी परिषद प्रवक्ता प्रहरी उपरीक्षक एसपी पवन भट्टराईका अनुसार सुकेधारा र नौकापमा गाडीमा आगो लगाइएको छ। सुकेधारामा बा 7 च 1401 नम्बरको मारुति भ्यान र नैकापकै बिएए 2836 नम्बरको गाडीमा आगजनी गरिएको पाइएको छ, एसपी भट्टराईले भनेका छन्। उनका अनुसार आज बिहान 3 बजे आसपासमा गाडीमा आगजनी गरिएको छ, तर यस विषयमा अहिलेसम्म कोही पनि सवारी धनी प्रहरीको सम्पर्कमा नआएको एसपी भट्टराईको जानकारी रहेको छ। घटनास्थलमा दुर्गा परसाईका समूहको पर्चा भेटिएको छ। उनले भने, हामी घटनाबारेमा अनुसन्धान गरिरहेका छौँ। उनले भने, परसाई भने निर्वाचन बिथोल्ने अभिव्यक्ति दिएको आरोपमा गत आइतबारदेखि भक्तपुर प्रहरीको हिरासतमा छन्। उनलाई फागुन 22 गते हिरासतमा 22 गतेसम्म हिरासतमा राख्ने प्रहरीले जनाएको छ। त्यस्तै काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाकी पत्नी एवं पूर्व मन्त्री आरजु राणा देउवा मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा मुद्दा अहिले पनि अन्यलमा रहेको छ। अदालतमा विचाराधीन रहेको कारणले आरजूसहित शीर्ष नेताहरूलाई यो मुद्दाले तर्साइरहेको छ। हाल पूर्वपक्षका लागि थुनामा रहेका एमाले नेता एवं पूर्व मन्त्री टोपबहादुर रायमाझी र बेचेन झाको मुद्दाको सुनवाई चुनावको मुखमा स्थगित भएको छ। उच्च अदालत पाटनमा रहेको सो मुद्दा सरकारी वकिल कार्यालयले निवेदन दिएर स्थगित गराएको हो। रायमाझी र झाले दिएको निवेदन उच्च अदालत पाटनमा न्यायाधीशद्वय ऋषिराज भण्डारी, तेजेन्द्र प्रसाद शर्मा सापकोटा इजलासमा पेशी तोकिएको थियो। यसै साता यो मुद्दा स्थगित गराइएको छ। आफू निर्वाचन अघि निस्कन नपाउने भएपछि रायमाझीले नै स्थगित गराएका छन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 71 अनुसार थुनामुक्त हुन माग गर्दै दिएको निवेदन जिल्ला अदालत काठमाडौँले अस्वीकार गरेपछि सो उप उच्च अदालत पाटन गएका छन्। गत पुस 25 गते नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा गएका रायमाझीले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 71को 2 बमोजिम निवेदन दिएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सूर्यदर्शन लामिछानेको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 71को 2 अन्तर्गत थुनामुक्त गर्न अस्वीकार गरेपछि रायमाझी सो उप उच्च अदालत पाटन पुगेका छन्। यस्तै बेचेन झाले जिल्ला अदालतले छाड्न अस्वीकार गरेपछि पुस 11 गते उच्च अदालत पाटनमा निवेदन दिएका थिए। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 71(2मा दफा 67 वा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारवाही जुनसुकै स्थानमा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छाड्न आदेश दिन सक्ने उल्लेख गरिएको छ। रायमाझीले दफा 71को 2मा टेकेर जिल्ला अदालतमा निवेदन दिएका छन्।